विद्यालय व्यवस्थापन समितिमा दलका सदस्यलाई रोक, शिक्षा क्षेत्रमा सरकारको ठूलो निर्णय। निजी विद्यालयका लागि नयाँ कडा नियम लागू हुँदै अरू के छ शिक्षा नियमावली दशौं संशोधनमा? नेपालको शिक्षा क्षेत्रमा सरकारले एकैपटक ऐतिहासिक र दूरगामी प्रभाव पार्ने निर्णयहरू गरेको छ। अब राजनीतिक दलका सदस्य विद्यालय व्यवस्थापन समितिको अध्यक्ष वा सदस्य बन्न पाउने छैनन्। निजी विद्यालय खोल्न लाखौं रुपियाँ धरौटी अनिवार्य गरिएको छ। पिआर वा ग्रीन कार्ड लिएका शिक्षकले सरकारी पेन्सन नपाउने भएका छन्। विद्यालयको हिउँदे र बर्खे बिदा कटौती गरिएको छ। खेलकुदमा उत्कृष्ट प्रतिभा भएका विद्यार्थीले पनि अब छात्रवृत्ति पाउने भएका छन्। यति मात्र होइन, विद्यालय व्यवस्थापनको अधिकारदेखि शिक्षकको पेन्सन प्रणालीसम्म सरकारले व्यापक परिवर्तन गरेको छ। यी सबै व्यवस्था सरकारले हालै स्वीकृत गरेको शिक्षा नियमावलीको दशौं संशोधन मार्फत लागू गरेको हो। शिक्षा क्षेत्रमा वर्षौंदेखि उठ्दै आएका धेरै विषयलाई समेटेर सरकारले नयाँ नियम ल्याएको दावी गरेको छ। अब यी नियमले सामुदायिक विद्यालय, निजी विद्यालय, शिक्षक, अभिभावक, विद्यार्थी र स्थानीय सरकार सबैलाई प्रत्यक्ष प्रभाव पार्नेछन्। आजको यस विशेष रिपोर्टमा हामी शिक्षा नियमावलीमा भएका सबै महत्त्वपूर्ण परिवर्तनलाई विस्तृत रूपमा चर्चा गर्नेछौँ। सबैभन्दा पहिले कुरा गरौँ अहिले सबैभन्दा धेरै चर्चा भइरहेको व्यवस्थाबारे। विद्यालय व्यवस्थापन समितिमा राजनीतिक दलका सदस्यलाई पूर्ण रोक। सरकारले विद्यालय व्यवस्थापन समितिलाई राजनीतिक प्रभावबाट मुक्त बनाउन निकै कडा निर्णय गरेको छ। अब कुनै पनि राजनीतिक दलको सदस्यता लिएको व्यक्ति विद्यालय व्यवस्थापन समितिको अध्यक्ष वा सदस्य बन्न पाउने छैन। नियमावलीमा स्पष्ट उल्लेख गरिएको छ कि विद्यालय व्यवस्थापन समिति गठन हुनुभन्दा कम्तीमा 5 वर्ष अघिदेखि कुनै पनि राजनैतिक दलको सदस्यता नलिएको व्यक्ति मात्र अध्यक्ष वा सदस्य बन्न योग्य हुनेछ। यो व्यवस्था किन महत्त्वपूर्ण छ भन्ने बुझ्न आवश्यक छ। लामो समयदेखि नेपालका धेरै सामुदायिक विद्यालयमा व्यवस्थापन समिति दलगत भागबण्डाको आधारमा गठन हुने गरेको आरोप लाग्दै आएको थियो। अध्यक्ष चयनदेखि शिक्षक व्यवस्थापन, बजेट खर्च, भवन निर्माण, विद्यालय विकास योजना तथा विभिन्न निर्णयहरूमा राजनीतिक प्रभाव परेको गुनासो बारम्बार उठ्दै आएको थियो। सरकारले अब विद्यालयलाई राजनीतिक प्रतिस्पर्धाको केन्द्र होइन, शैक्षिक संस्थाका रूपमा विकास गर्नुपर्ने भन्दै यस्तो व्यवस्था ल्याएको जनाएको छ। यदि यो व्यवस्था प्रभावकारी रूपमा कार्यान्वयन भयो भने विद्यालय व्यवस्थापनमा निष्पक्षता, पारदर्शिता र उत्तरदायित्व बढ्ने अपेक्षा गर्न सकिन्छ। अपराधमा दोषी ठहर भएका व्यक्तिलाई पनि रोक। राजनीतिक सदस्यता मात्र होइन, गम्भीर फौजदारी अपराधमा अदालतबाट सजाय पाएका व्यक्तिहरूलाई पनि विद्यालय व्यवस्थापन समितिबाट बाहिर राखिएको छ। भ्रष्टाचार, जबरजस्तीकरणी, मानव बेचबिखन तथा ओसार पसार, लागु औषध बिक्री तथा तस्करी, सम्पत्ति शुद्धिकरण, वन्यजन्तु तस्करी, सङ्गठित अपराध, राहदानी दुरुपयोग, जातीय विभेद तथा छुवाछुत, अपहरण र नैतिक पतन देखिने फौजदारी अपराधमा दोषी ठहर भएका व्यक्तिले अब अध्यक्ष वा सदस्य बन्न पाउने छैनन्। विद्यालयको नेतृत्व स्वच्छ, नैतिक र जिम्मेवार व्यक्तिको हातमा रहोस् भन्ने उद्देश्यले सरकारले यस्तो व्यवस्था गर्न लागेको हो। पिआर र ग्रीन कार्ड लिएका व्यक्तिलाई पनि रोक। सरकारले अर्को महत्त्वपूर्ण व्यवस्था पनि गरेको छ। विदेशी मुलुकको स्थायी आवासीय अनुमति अर्थात् पिआर वा ग्रीन कार्ड लिएका व्यक्तिहरू पनि विद्यालय व्यवस्थापन समितिको अध्यक्ष वा सदस्य बन्न पाउने छैनन्। त्यति मात्र होइन, त्यस्तो अनुमति लिन आवेदन दिइसकेका व्यक्तिहरू पनि अयोग्य हुनेछन्। सरकारको तर्क छ, विद्यालयको नेतृत्व नेपालमै दीर्घकालीन रूपमा बसोबास गर्ने र विद्यालयप्रति पूर्ण जिम्मेवारी वहन गर्न सक्ने व्यक्तिले गर्नुपर्छ। निजी विद्यालयमा लगानी भएकालाई पनि रोक। यदि कुनै व्यक्तिले निजी विद्यालय, अन्य शैक्षिक संस्था वा शैक्षिक परामर्श केन्द्रमा लगानी गरेको छ भने उसले सामुदायिक विद्यालयको व्यवस्थापन समितिमा बस्न पाउने छैन। यसले निजी हित र सार्वजनिक हितबीच हुने द्वन्द्वको स्वार्थको द्वन्द्वलाई यसले निजी हित र सार्वजनिक हितबीच हुने स्वार्थको द्वन्द्व रोक्ने सरकारको विश्वास छ। अवकाश प्राप्त शिक्षकलाई पनि 2 वर्षसम्म रोक। सरकारले अवकाश प्राप्त शिक्षक तथा कर्मचारीका लागि पनि नयाँ व्यवस्था गरेको छ। अब शिक्षक वा कर्मचारीबाट अवकाश भएको 2 वर्ष पुरा नभएसम्म उनीहरू विद्यालय व्यवस्थापन समितिको अध्यक्ष वा सदस्य बन्न पाउने छैनन्। यसले व्यवस्थापन समितिमा नयाँ नेतृत्व र नयाँ सोच ल्याउने अपेक्षा गरिएको छ। अध्यक्ष छनौट गर्ने अधिकार अब स्थानीय तहलाई। अर्को ठूलो परिवर्तन अध्यक्ष छनौट प्रक्रियामा गरिएको छ। यसअघि अभिभावक भेला विद्यालयका प्रधानाध्यापकले बोलाउने व्यवस्था थियो। अब भने यो अधिकार स्थानीय तहलाई दिइएको छ। अध्यक्ष तथा सदस्य छनौटका लागि स्थानीय सरकारले अभिभावक भेला आयोजना गर्नेछ। त्यसैगरी स्थानीय तहको शिक्षा शाखा प्रमुखको संयोजकत्वमा ओडा सदस्य र विद्यालयका प्रधानाध्यापक रहेको 3 सदस्य छनौट समिति रहनेछ। सरकारले यसबाट प्रक्रिया अझ निष्पक्ष र पारदर्शी हुने विश्वास लिएको छ। विद्यालयको बिदा 45 दिनबाट 30 दिनमा। सरकारले विद्यालयको हिउँदे तथा बर्खे बिदा पनि घटाएको छ। यसअघि 45 दिन बिदा हुने व्यवस्था थियो, अब त्यो घटाएर 30 दिन मात्रै कायम गरिएको छ।
सरकारका अनुसार अहिले शनिबार र आइतबार 2 दिन सार्वजनिक बिदा दिइने भएकाले अतिरिक्त बिदा आवश्यक नभएको निष्कर्ष निकालिएको हो। तर वार्षिक रूपमा विद्यालयले सञ्चालन गर्नुपर्ने 220 कार्यदिन भने यथावत राखिएको छ। यदि कुनै कारणले 220 दिन पुरा हुन सकेन भने शिक्षा मन्त्रालयले आवश्यक समायोजन गर्न सक्ने व्यवस्था पनि गरिएको छ। शिक्षकका लागि ई पेन्सन प्रणाली। शिक्षकको पेन्सन प्रणालीलाई आधुनिक बनाउने उद्देश्यले सरकारले ई पेन्सन पोर्टल लागू गरेको छ। अब पेन्सन प्रक्रिया धेरै हदसम्म डिजिटल हुनेछ। प्रधानाध्यापकले शिक्षकको विवरण प्रमाणित गर्नेछन् भने प्रधानाध्यापकको हकमा स्थानीय तहको शिक्षा अधिकृतले प्रमाणीकरण गर्नेछन्। त्यसपछि शिक्षा विकास तथा समन्वय इकाइ मार्फत राष्ट्रिय किताबखानाको ई पेन्सन प्रणालीमा सम्पूर्ण विवरण प्रविष्ट गरिनेछ। यसले प्रक्रिया छिटो, पारदर्शी र व्यवस्थित हुने अपेक्षा गरिएको छ। पीआर वा ग्रीन कार्ड लिएका शिक्षकले पेन्सन नपाउने। शिक्षा नियमावलीमा अर्को कडा व्यवस्था पनि थपिएको छ। अब विदेशी मुलुकको स्थायी आवासीय अनुमति अर्थात् पीआर वा ग्रीन कार्ड लिएका शिक्षकले सरकारी पेन्सन सुविधा पाउने छैनन्। सरकारले राज्यको दीर्घकालीन सुविधा नेपालमै स्थायी रूपमा बस्ने व्यक्तिलाई प्राथमिकता दिने नीति लिएको स्पष्ट देखिन्छ। यो व्यवस्था भविष्यमा थप बहसको विषय बन्न सक्ने देखिएको छ। खेलकुदमा प्रतिभा भएका विद्यार्थीलाई छात्रवृत्ति। सरकारले विद्यार्थीलाई लक्षित गरेर सकारात्मक व्यवस्था पनि गरेको छ। अब खेलकुदमा उत्कृष्ट प्रतिभा भएका विद्यार्थीले पनि छात्रवृत्ति पाउने भएका छन्। यसअघि छात्रवृत्ति मुख्य रूपमा गरिब, दलित, जनजाति, महिला तथा अपाङ्गता भएका विद्यार्थीलाई दिइन्थ्यो। अब कुल छात्रवृत्तिको 20% खेलकुद प्रतिभाका लागि छुट्याइने भएको छ। तर सम्बन्धित विद्यार्थीलाई मान्यता प्राप्त खेलकुद निकायले प्रतिभावान भएको प्रमाणित गर्नुपर्नेछ। विद्यालयले छात्रवृत्ति पाउने विद्यार्थीहरूको नाम सार्वजनिक गर्नुपर्ने व्यवस्था पनि गरिएको छ। यसबाट खेलकुद क्षेत्रका विद्यार्थी थप प्रोत्साहित हुने विश्वास गरिएको छ। निजी विद्यालय खोल्न लाखौँ रुपियाँ धरौटी। अब निजी विद्यालय सञ्चालन गर्न चाहनेका लागि पनि सरकारले कडा व्यवस्था गरेको छ। आधारभूत तहको निजी विद्यालय सञ्चालन गर्न 5 लाख रुपियाँ धरौटी राख्नुपर्नेछ। त्यस्तै माध्यमिक तह सञ्चालन गर्न 10 लाख रुपियाँ धरौटी अनिवार्य गरिएको छ। यसअघि माध्यमिक विद्यालयको धरौटी केवल 2 लाख रुपियाँ थियो। सरकारले गुणस्तरीय विद्यालय सञ्चालन सुनिश्चित गर्न र जिम्मेवार लगानीकर्तालाई मात्रै प्रवेश गराउन धरौटी बढाइएको जनाएको छ। सामुदायिक विद्यालयलाई राहत। निजी विद्यालयमा कडाइ गरिए पनि सामुदायिक विद्यालयलाई भने राहत दिइएको छ। अब सामुदायिक विद्यालय सञ्चालन गर्न कुनै पनि धरौटी राख्नुपर्ने छैन। यसअघि माध्यमिक तह सञ्चालनका लागि 1 लाख रुपियाँ धरौटी राख्नुपर्ने व्यवस्था थियो। यो प्रावधान हटाइएसँगै सरकारी विद्यालय सञ्चालनमा आर्थिक भार कम हुने अपेक्षा गरिएको छ। यी निर्णयले शिक्षा क्षेत्रमा के असर पर्ला? शिक्षा नियमावलीको 10औं संशोधनलाई धेरैले शिक्षा क्षेत्रमा ठूलो सुधारको सुरुवातका रूपमा हेरिरहेका छन्। यदि नियम प्रभावकारी रूपमा लागू भयो भने विद्यालय व्यवस्थापनमा राजनीतिक हस्तक्षेप कम हुन सक्छ, विद्यालय सञ्चालन थप पारदर्शी बन्न सक्छ, शिक्षक प्रशासन डिजिटल प्रणालीमा जानेछ, खेलकुद प्रतिभाले अवसर पाउनेछन्, निजी विद्यालय सञ्चालनमा गुणस्तर र जिम्मेवारी बढ्न सक्छ। तर ती सबै व्यवस्था व्यवहारमा कति प्रभावकारी रूपमा लागू हुन्छन् भन्ने नै सबैभन्दा महत्त्वपूर्ण विषय हुनेछ। समग्रमा सरकारले ल्याएको शिक्षा नियमावलीको 10औं संशोधनले विद्यालय व्यवस्थापन, शिक्षक प्रशासन, विद्यार्थी, निजी विद्यालय र स्थानीय सरकार सबै क्षेत्रमा व्यापक परिवर्तन ल्याएको छ। राजनीतिक दलका सदस्यलाई व्यवस्थापन समितिबाट हटाउनेदेखि निजी विद्यालयको धरौटी बढाउने, शिक्षकको ई पेन्सन व्यवस्था लागू गर्ने, पीआर लिएका शिक्षकलाई पेन्सन नदिने, विद्यालय बिदा घटाउने र खेलकुद प्रतिभालाई छात्रवृत्ति दिने निर्णयसम्मका व्यवस्थाले नेपालको शिक्षा प्रणालीलाई नयाँ दिशातर्फ लैजाने प्रयास गरेको देखिन्छ। अब यी नियम व्यवहारमा कतिको प्रभावकारी रूपमा लागू हुन्छन् र यसले शिक्षा क्षेत्रमा कस्तो परिवर्तन ल्याउँछ त्यो आगामी दिनले स्पष्ट पार्नेछ। यदि तपाईलाई सरकारका यी नयाँ शिक्षा नियम सही लाग्छन् वा यसबारे फरक धारणा छ भने आफ्नो विचार कमेन्टमा अवश्य लेख्नुहोस्।